गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सरलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ गोपाल सर?
के आराम भन्नु सर, देश दुखिया दुखिया छ, बाढी पहिरोले वितण्डा मचायो, धेरैको मृत्यु भयो, धेरै बेपत्ता हुनुहुन्छ, घरबारविहीन हुनुहुन्छ होइन, झन्झनको क्षति भयो।
धनजनको क्षति भयो,
अब यस्तो अवस्थामा यो चस्मा किन लगाउने भनेर खोलेँ मैले। अब
किन चस्मा नलगाउनु?
होइन, यस्तो हिरो भएर किन यो दुःखको बेलामा होइन चस्मा।
चस्मा हिरो बन्न लाउने होइन नि, आँखा कमजोर छ, लगाउनुहोस् न।
ए त्यो पनि हो।
लगाउनुहोस् लगाउनुहोस्, फेरि आँखा नदेख्नु होला।
हो होइन, आखिर लाइटले गर्दा मात्रै हो। साथीहरू किन लगाउँछन् यस्तो बेलामा पनि, हेर हिरो भएर चटक्क भएर आयो भन्दा नि होइन, मेरो आँखा दुख्या छ, मेरो आँखा न्याउरो भएको छ भने त देखाउनु पऱ्यो नि, चिन्ताले, पिरले, दुःखले
रातभरि रुनुभएको जस्तो पो देखिएको छ त सर।
हो।
हजुर।
बिचरा बालाई कति गाह्रो हेर्नुहोस् त, उहाँ विदेश हुनुहुन्छ, यहाँ देश डुब्यो, चिन्तै चिन्ताले कति छटपट्टि भएर बस्नु भएको रहेछ। फोन गर्नुभयो त उहाँलाई, गृहमन्त्रीलाई फोन गरेर ताकेता ताकेता के भइरहेको छ मेरो देशमा, लौ न राम्रो गर्नु पऱ्यो भनेर फोन गर्नु।
मेसेज लेख्नु कसलाई? मेसेज लेख्नु भयो, के भन्छ उहाँले बाले के लेख्नु भएको रहेछ, स्ट्याटस लेख्नु भएको रहेछ होइन। बाको स्ट्याटसमा केही कमेन्टहरू पनि आएछन् होइन, अलिकति पढेर सुनाऊ।
सुनाउनुहोस्।
बाले के लेख्नुभएको छ भने, आज पनि देशैभर अविरल वर्षा भइरहेको छ, बाढी पहिरोले जनधनमा क्षति भएका खबर आइरहेका छन्। अघि भर्खरै गृहमन्त्री रमेश लेखकजीसँग टेलिफोनका कुरा गरेर यस सम्बन्धी सबै विवरण लिएको छु। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका विपद उद्धार टोलीलाई पूर्ण क्षमताका साथ उद्धार साधनसहित खटाइएको छ। केही ठाउँमा उद्धारमा ढिला भएको पनि आएको छ। सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीले पनि जिम्मेवारीपूर्वक उद्धारको काम अघि बढाउनुहोला। मौसमविदका अनुसार आज पनि वर्षा हुनेछ। उद्धारका लागि सरकारले परिचालन गरेका सुरक्षाकर्मीलाई सहयोग गरौँ। भेल, बाढी र पहिरोको जोखिममा नहुने ठाउँमा सतर्कता अपनाएर बसौँ। विपत्ति सबैको साझा चुनौती हो, मिलेर सामना गरौँ भनेर लेख्नु भएको रहेछ होइन।
एकदमै एकदमै
अनि केही कमेन्टहरू आछन् भएकोमा पढौँ कि तपाईँलाई फेरि घोच्छ कि होइन?
होइन, गाली नै गरे होला नि होइन।
गाली भन्दा पनि कुनै लजिकल कमेन्टहरू पनि छ, पढेर सुनौ।
हो एकदम।
ईश्वर ढकालजीले लेख्नु भएको छ, देशैभरि भ्यू टावर र छोटे राजाहरूको दरबारभन्दा पहिले वडापालिका र राजमार्गमा सुरक्षित र फराकिला बाट ठाउँमा सेल्टरहरू निर्माण गरिदिएको भए विपदमा परेको राजमार्गमा फँसेका जनताहरू सुरक्षित हुने थिए, जनधनको क्षति हुने थिएन होला र आज अमेरिका बसेर फेसबुकमा कौलास्न पर्ने दिन आउने थिएन होला प्रधानमन्त्रीज्यू भन्नुभएको छ। यो ठिकै हो होइन, यो त अझै दीर्घकालीन योजनाको कुरा भयो।
योजनाको कुरा
तर त्योभन्दा पनि एउटा दृश्य चाहिँ यहीँ ललितपुरको उसमा के अरे यो कुसुन्तीमा चाहिँ एउटा टहरामा फँसेका व्यक्तिहरू 4 घण्टासम्म उद्धारको पर्खाइमा बस्नुभएछ होइन।
कुसुन्ती 4 घन्टा
पछि उद्धार कतैबाट नभएपछि बगायो रे होइन। अनि ललितपुरकै एकजना दाइले चाहिँ पौडी खेलेर उहाँलाई बचाउनु भएको, 3जनालाई बचाएको, एकजना कि कति चाहिँ बगेर जानुभयो अरे भन्ने कुरा पनि सुने होइन।
ए बचाइसक्नुभयो?
2जना कि 3जनालाई चाहिँ बचाउनु भयो अरे, जुन अहिले पिक्चर भाइरल भइरहेको छ जस्ताको टहरामा बस्नु भएको।
ए
त्यो सन्दर्भमा गौतम शालिकजीले लेख्नु भएको छ, बालुवाटारबाट धुलीखेलसम्म जान हेलिकप्टर चढ्ने नालायकहरूले नखुसम्म उद्धारको लागि हेलिकप्टर पठाउन सकेनन् र एउटा परिवार खोलामा हेलिनु पर्यो। हे जनहत्यारा सरकार, केही लाज मान भनेर लेख्नु भएको छ है।
एकदम।
त्यस्तै गरी लोकेश बास्तोलाले लेख्नु भएको छ, नालायक प्रधानमन्त्री भएपछि देश कङ्गाल हुने सक्छ। एउटै घरका 4 परिवार हिजोदेखि गुहार माग्दै थिए, अहिलेसम्म उनीहरूलाई केही सेवा सुविधा नभएर खोलाले बगायो, हार्दिक श्रद्धाञ्जली भन्नुभएको छ है। त्यस्तै गरी आज बिहानै बुलेट पनडुब्बीले काठमाडौँ परिक्रमा गर्यो भन्नुभएको छ। अनि सञ्जीव राउतजी हाम्रो मित्र पनि हुनुहुन्छ मेरो, केपी बा भर्खरै बिउजुनु भएको छ कि के हो, जनता डुबानमा परेर कतिको ज्यान जोखिममा परिसक्यो, 4जनालाई बगाइसक्यो, बेलामा नै उद्धार टोली पठाएको भए ज्यान जोगिन्न थियो होला। अब फेसबुकमा पोस्ट लेखेर केही हुनेवाला छैन, बेलामा नै उद्धारको लागि हेलिकप्टर पठाउनु पर्दैन भन्नुभएको छ कि। अब काठमाडौँ जस्तो ठाउँ होइन, त्यो पनि यहीँ नजिकै नखु होइन, त्यो हेलिकप्टर पठाएर त्यहाँ गरेको भए कस्तो हुन्थ्यो होला है। हाम्रो नेताहरूलाई चाहिँ बालुवाटारबाट के भन्छ धुलीखेल जान पनि हेलिकप्टर होइन, उता केक लैजान पनि हेलिकप्टर, जे गर्नु पनि हेलिकप्टर।
एकदमै।
तर जनताको लागि चाहिँ होइन रहेछ है, जनतालाई उही लुट्ने र कुट्ने मात्रै रहेछ होइन,
अब केपी बा नेपालमा भएको भए उहाँले सोसियल मिडिया हेर्नुहुन्थ्यो, सोसियल मिडिया हेरेपछि थाहा पाउनुहुन्थ्यो, उद्धार तुरुन्तै
थाहा पाउनुहुन्थ्यो। तर केपी बा मात्रै सर्वेसर्वा होइन नि त, मन्त्रीहरू पनि छन्, अरू पनि मन्त्रीहरू छन्, गृहमन्त्री छन्।
एकदमै। अनि कारावार प्रधानमन्त्री दिएर जानुभएको छ, गृहमन्त्री छन्, सबै छन् नि यहाँ होइन, किन गरेनन्?
त्यही त, अरूले किन गरेनन् भने बालाई दोष दिने बेला छैन अहिले त होइन।
अनि हाम्रो के अरे प्रचण्डको घर पनि त्यतैतिर होला, नजिकै पर्छ होला होइन, ती कता गए होइन, गरे हुन्थ्यो नि त।
त्यही त, उनका कार्यकर्ताले बचाएको भए नि हुन्थ्यो।
अब विपत्तिको बेलामा त सरकारको मकै मुख ताकेर पनि हुँदैन, विपत्ति हो यो।
हुन्थ्यो, त्यही त।
तर प्रहरीलाई खबर पनि गर्यो होलान् होइन, त्यहाँबाट फोन पनि गर्यो होलान्, तर कस्तो है त्यति नजिकैको पनि उद्धार गर्न मनै चसक्क भयो क्या।
गरे होलान्। एकदम एकदमै एकदमै।
अझ सबभन्दा चसक्क हुने दुईवटा भिडियो क्या सामाजिक सञ्जालमा मैले भेटेको। हिजो एकजना व्यक्ति एयरपोर्टमा कतै विदेश जाँदै हुनुहुँदो रहेछ क्या, एउटा मात्रै झोला टुसुक्क बोकेर एक्लै विदेश जाँदै हुनुहुँदो रहेछ है, भर्खरको युवा लक्का जवान, सायद 21-22 वर्षको होला। अनि आफै सेल्फी खिच्दै हुनुहुन्थ्यो क्या। अनि उहाँको मनले किन मानेन है, अनि पर गएर त्यो अर्को एकजना मान्छेहरूको ग्रुपमा उहाँहरू फोटो खिच्दै हुनुहुन्थ्यो, उहाँलाई गएर दाइ मेरो एउटा फोटो खिचिदिनु न भनेर उहाँले फोटो खिच्न लगाउनु भयो कि। अनि सामाजिक सञ्जालमा कतिले लेख्यो भने अमेरिका अस्ट्रेलिया जाने भए छोड्न आउँथ्यो होलान् होइन, कति मान्छे खुसी रुन आउँथ्यो होलान्, साथ दिन आउँथ्यो होलान्, तर बिचरा खाडी जाने मान्छेलाई हेर्नुहोस् त छोड्न पनि कोही आएनन्।
एकदम।
कमाएर भोलि चाहिँ टन्न सबैजना लिन आउने गरी चाहिँ कमाएर आउनु है भनेर लेखा शब्दले मन छोयो।
एकदम।
अर्को एउटा चाहिँ के भने त्यो ठेला गाडामा मकैको होला सायद, भलले त्यो ठेला गाडा बगायो क्या। प्रकृतिले पनि गरिबलाई नै हेप्दो रहेछ जस्तो लाग्यो।
एकदमै एकदमै एकदम
यो दुईवटा भिडियोले चाहिँ साह्रै मन छोयो। त्यो पहिलो भिडियोले त सुरुमा कस्तो कस्तो जस्तो लाग्यो होइन, पछि जब त्यो कस्तो त्यो भाइको त्यो के त्यो इमोसनहरू हेर्दाखेरि चाहिँ चसक्क छोयो क्या, त्यो हुन्छ नि त्यो फिल।
एकदमै
अब हुन त म एयरपोर्टमा त्यही भएर मलाई खासै जान ड्रप गर्न सिअफ गर्न पनि जान मन लाग्दैन होइन, रिसिभ गर्न त बाध्यताले जानुपर्छ।
मन लाग्दैन।
मलाई फेरि अलिक त्यो इमोसनल हुने मान्छे भएको हुनाले म भाइहरू बहिनीहरू कोही विदेश जाँदैछन् भने म सिअफ गर्न चाहिँ जाँदिनँ कि, बरु पिकअप गर्न जान्छु होइन। तर उहाँको त्यो मन कस्तो कुँडियो होला होइन, म फर्स्ट टाइम त्यो विदेश जाँदै गर्दाको त्यो क्षणहरू सम्झेँ कि मैले होइन, कस्तो हुन्छ त्यो मन, कति आत्तिएको हुन्छ होइन, त्यो उमेर भर्खरको उमेर, देश छोडेर परिवार छोडेर सबै छोडेर जाँदाखेरि कति मन आत्तिएको थियो होला।
एकदमै।
तर छोड्ने मान्छे एउटा पनि छैनन् बिचरा। एयरपोर्टमा बाई बाई नेपाल भनेर लेख्ने एउटा फोटो पनि अरूलाई खिचाइ माग्नु पर्यो, त्यो देख्दा साह्रै चित्त दुख्यो।
एकदमै।
अनि त्यो भलले त्यो गरिबको ठेला गाडा बगाएको देख्दा चाहिँ हेर्नुहोस् न, नगर प्रहरीले पनि त्यही ठेला गाडा समाउने, सरकारले पनि त्यही ठेला गाडामा आँखा लगाउने होइन, बाढी पहिरोले पनि त्यही ठेला गाडामा आँखा लगाउने, कस्तो है, म अचम्म लाग्छ कि
बाढी पहिरोले पनि एकदमै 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 एकदमै। अब तपाईँले एयरपोर्टको कुरा गर्नुभयो, त्यस्ता धेरै भिडियोहरू छन्। एउटा हजुरआमाले आफ्नो नातिलाई चाहिँ रुँदै बिदाई गरेको फोटो भिडियो छ मसँग।
छन् त होइन, त्यस्ता त धेरै देख्यौँ बिदाई गर्न आएको त, तर एक
अनि बाउले जुत्ता के अरे चप्पल लगाएर बिदाई गरेको, एउटा विदेश जाने के छोरो चाहिँ चप्पल लगाएर विदेश गएको, अनि अरूले सबैले माला लगाइदिन्छन्, ऊ चाहिँ एक्लै हुन्छ, अनि अर्कोले गएर चाहिँ त्यो खाता लगाइदिएका, यस्ता भिडियोहरू प्रशस्त होइन।
अनि यस्तो त युनिक नै, यस्तो भिडियो त धेरै नै देखेँ, तर यो एउटा भिडियो चाहिँ युनिक लाग्यो क्या मलाई, अलिक युनिकै लाग्यो होइन।
एकदमै हो
अब हुन त उहाँको कथा उहाँसँगै होला सायद, त्यो गलत अब सामाजिक सञ्जालकै इन्टरप्रिटेसनलाई हामीले सही पनि भन्न मिल्दैन, किनभने अब हामी पनि इन्डिया कतै नजिक नजिकको कन्ट्रीहरू जाँदाखेरि एक्लै जान्छौँ, कसैलाई दुःख दिँदैनौँ होइन।
होला पक्कै मिल्दैन, हुँदैन।
अब अहिले त पठाओको जरुरत छ, पठाओ चढेर गयो होइन, खुरेर गयो आइहाल्यो।
अब कति त सुटिङ पनि होला हाम्रो त्यो के नेपाल उसको त्यो सेतो लुगा लगाएर बच्चा बोकेको चाहिँ सुटिङ हो त्यो होइन पहिलाको।
सुटिङ पहिलाको, तर यो चाहिँ भिडियो अलि युनिकै थियो क्या।
तर के हो भने नि, तपाईँलाई एकदमै डाको छोडेर रुन मन लागेको छ भने चाहिँ एयरपोर्ट जानुहोस् के, 1 घन्टा बस्नुहोस् होइन, तपाईँ डाको छोडेर रुनुहुन्छ कि, यति चाहिँ मैले भने।
मलाई त खासै त रुन आउँदैन मलाई चाहिँ होइन, किनभने अब म जान्न भन्ने कुरा त्यो मनमा भएको भएर पनि त्यस्तो होला होइन, तर जानेहरूको मनमा चाहिँ कस्तो पर्छ होला, मैले अलिक फ्ल्यासब्याकमा गएर सम्झेँ क्या।
एकदमै एकदमै।
हिजो म जाँदाखेरि जम्मा 18 वर्षको उमेरको थिएँ, 18-19 वर्षको भर्खरको लक्का जवान थिएँ। घर परिवारबाट एक दिन पनि म पर बस्दैन थिएँ कि। कहिलेकाहीँ यो इक्जामहरू आउँदाखेरि कहिलेकाहीँ फुपूको घरमा गएर पढ्ने बानी थियो क्या। फुपूको घरमा चाहिँ दिदीहरू धेरै होइन, अनिखेरि उहाँहरू सबै एकदम पढन्थ्यो कि, उहाँहरू ब्याचलर पढ्दै हुनुहुन्थ्यो होइन, एउटा दिदी मास्टर्स पढ्दै हुनुहुन्थ्यो, एउटा दिदी ब्याचलर पढ्दै हुनुहुन्थ्यो, अनि भेना पनि राम्रै के भन्छ जब गर्ने, अनि सबै त्यो इन्भाइरोमेन्टै एकदम पढ्ने टाइपको क्या। अनि त्यहाँ जानु खोज्दा पनि आमाले जानु नदिने क्या, बरु यहीँ बसेर पढ बाबु भन्ने होइन, रुने क्या, घर छोडेर जानु नदिने क्या। म जीवनमा कहिले तपाईँको यो के भन्छ होस्टेल नबसेको, घर छोडेर पर नगएको, एक रात पनि यो काठमाडौँ भ्याली छोडेर नगएको मान्छे देशै छोडेर जाँदाखेरि त्यति बेला मन कस्तो आत्तिएको थियो क्या।
नआएको मान्छे एकदमै एकदमै
अनि त्यो सम्झेँ क्या मैले, त्यो भिडियोले चाहिँ मलाई त्यो एउटा फ्ल्यासब्याक दियो होइन, 20औं वर्ष अगाडिको एउटा फ्ल्यासब्याक दियो।
एकदमै एकदमै एकदमै।
एनिवेज अब चल्छ यस्तै गरी, के गर्ने,
अब त्यही त के गर्ने देशमा बसेर अब यो त
एटलिस्ट रोजगारी गर्न जानेहरू त रोजगारीको लागि गएका छन् होइन, बेचिन गएकोहरूको कस्तो होला मन होइन, अझ जीवन र मरणको दोसाँधमा ज्यान हत्केलामा राखेर त्यही अमेरिका पुग्नेहरूको कस्तो होला मन होइन।
अवस्था कस्तो होला।
त्यसकारण चित्त बुझाउनु नै सायद सबैभन्दा ठुलो कुरा होला।
हो। अनि चिन घुम्न गएको भोलिपल्टै फर्केर आउँदा मन कस्तो भयो होला, त्यही भएर यी मनका कुरा।
त्यो त अब त्यो चिन घुम्न गएको त आफ्नो पैसा खर्च होइन, खासै फरक पर्दैन।
त्यही त, मन त त्यही त, आफ्नो पैसा खर्च नभएको 10-15 दिन घुम्न गएको फ्याट्टै फर्किनु पर्दा मन कस्तो भयो होला।
घुम्न जाँदा त केही फरक पर्दैन। म नि एक्चुली पोखरा जाँदाखेरि त्यस्तै भएको थियो, मुस्ताङ जान भनेर गएको, मुस्ताङको बाटो बन्द, मुस्ताङै बन्द रहेछ है त्यति बेला।
अँ, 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 अँ,
अनि पोखराबाटै बिच बाटोबाट यता ठुलो बुवा बित्नु भयो, अनि प्लेन चढ्नु पनि बाध्यता आयो।
उम्, एकदमै।
चढेँ सर, मुटु टुक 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 गरेर 15 मिनटको प्लेनमा होइन 15 घन्टा जस्तो भयो।
त्यो त मान्छेको पनि मन हुन्छ, प्रकृतिको पनि मन हुँदो रहेछ के।
हेर्नुहोस् त, बालेनले खोला किनारको थप 20 मिटर थप 20 मिटर भनेर यत्रो जुन वार चलाएको छ नि एमाले भर्सेस बालेन, आज प्रकृतिले देखाएन थप 20 मिटर के को लागि रहेछ भनेर।
उम्, उम्, त्यही रहेछ नि त। एकदम एकदमै हो।
खोलालाई कुलो बनाए, खोलामा लगेर बाटो बनाए, बाटो बनाएपछि खोला नजिकका जग्गाहरू चाहिँ भूमाफियाहरूले अतिक्रमण गरे अनि त्यहाँ घरहरू बन्यो।
उम्, उम्, उम्,
आज अधिकांश खोला किनार डुबानमा छ।
डुबान्छ एकदमै।
भक्तपुर, ललितपुर, काठमाडौँ सबै खोला वरिपरिहरू डुबानमा छन्।
अँ, उम्,
आखिर सर्वोच्च अदालतले गरेको निर्णय गलत त होइन रहेछ नि त सर।
होइन रहेछ।
सरकारले यथाशीघ्र उचित तपाईँको मुआब्जा दिएर होइन, उचित है अब, किनभने किन्नेको त के दोष,
उम्, उम्,
कि विष्णु पौडेल जस्तो जग्गा फिर्ता गर्न सक्ने सबैको हैसियत हुँदैन हेर्नुहोस् होइन।
अँ, अँ। तर तपाईँले अस्ति समाचार सुन्नुभयो होला नि, पुनरावलोकनको लागि सरकारले दिएको थियो तर पाएन नि, हेर्न नमिल्नेमा भयो थियो होइन।
सरकार भ्याकेटमा जाने भनिसकेको छ। त्यो त यस्तो हो, हेर्न नमिल्ने भनेको अहिले कार्यान्वयन नगर्ने, अहिले त्यसमा फेरि फर्दर एक्सन पनि नलिने।
उहुँ,
त्यो हेर्न नमिल्ने त बाबुराम भट्टराई र माधव कुमार नेपालको विरुद्धको केस हेर्न अहिलेसम्म मिलाएको छ र?
नलिने। उहुँ, उहुँ।
मिल्दैन नि,
होइन, त्यो चाहिँ त्यो न्यायाधीशहरू पहिले हेरिसकेका रहेछन् सबैले, फेरि आफूले हेरिसकेपछि फेरि त्यही मुद्दा हेर्न नमिल्ने, अब फेरि अर्को नियम सियम के बनाएर।
मिल्दैन नि। अब त्यही माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको पनि धेरै न्यायाधीशले हेऱ्यो होला नि, अब त्यही नमिल्ने नै हो क्या सर, त्यस्तै हो, बुझौँ न अब मिलाएर बुझौँ।
त्यही त, त्यही सजिलो होइन, हेर्न नमिल्ने।
तर जबरजस्त कुरा चाहिँ के हो भने जसरी सुकुम्बासी बस्तीमै सबभन्दा बेसी भेल बग्यो पस्यो होइन, आखिर ती कुराहरूलाई व्यवस्थापन गर्नुपर्छ, खोला किनारको मापदण्ड थप बढाउनुपर्छ, यो अतिक्रमण प्रकृतिलाई सही छैन भन्ने कुरा त प्रष्ट दियो नि सर आज प्रकृतिले।
अँ, अँ, उहुँ, उहुँ। छैन, एकदमै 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 प्रकृति रिसाए।
2 दिन पानी पर्दा यत्रो कोलाहल छ सर काठमाडौँमा, 21 जनाले ज्यान गुमाए आज काठमाडौँ भ्यालीभित्र 21 जना।
हो, हो, 21 जना। हो, 3 जनाको मृत्यु भयो।
मेरो गाउँमा समेत पहिरोले पुरिएर 3 जनाको ज्यान मृत्यु भएछ हेर्नुहोस् त।
काभ्रेमा त्यस्तै, ललितपुरमा 9 जना होइन, कति बेपत्ता।
बाटोघाटोको हेर्नुहोस् त स्थिति। यहीँ नागढुङ्गामा चाहिँ ऊ त्यो के अरे हाम्रो लुट फिल्मको डाइरेक्टर के अरे निश्चल बस्नेतहरू फसिरहनु भएको छ अरे, उहाँहरू जान लाग्यो अरे अनि फर्किन लाग्यो अरे, न जान सक्छौँ न फर्किन सक्छौँ भनेर बिचरा भिडियो बनाइरहनु भएको छ।
निश्चल बस्नेत बसिरहेका छन्।
उहाँहरूको भिडियो हेरेको थिएँ मैले।
हो,
तपाईँको यो उसको यता अरनिको राजमार्गको पुल एउटा भत्काएछ, एउटा पुलै लगेछ है।
उम्, हो, हो,
यतापट्टि तपाईँको यो बिपी राजमार्गमा रोसी खोलाले तपाईँको झन्डै झन्डै पुरै कटान गरेको छ।
उहुँ, उहुँ।
एक ठाउँमा रोसी खोलाले त घरै कस्तो नमजाले पक्की घर 4-5 तलाको पक्की घरै बगायो।
बगाइदियो खोला, पक्का घर बगायो।
खुर्कोट बजार पूर्ण डुबानमा छ भन्ने कुरा आयो होइन।
आयो।
अन्य ठाउँ त हामीले बुझ्न सक्छौँ किनभने यो प्राकृतिक होइन विपत्ति हो, तर काठमाडौँ त धेरै म्यानेजेबल थियो क्या।
एकदमै विपत्ति हो, प्रकोप हो।
यदि हामीले खोलालाई खोलाको रूपमा बहन दिएको भए धेरै म्यानेजेबल थियो कि।
उहुँ, उहुँ, एकदमै
खोला बस्तीमा पस्या होइन नि सर, बस्ती खोलामा पस्या हो नि।
एकदमै एकदमै।
अब यो कुरा भन्दाखेरि धेरैजना रिसाउनुहुन्छ। कुरो चाहिँ के हो भने भूमाफियाको कारणले गर्दा हो यो सबै भएको।
उहुँ,
हिजोका बगरहरू खोलाको आफ्नो प्राकृतिक तपाईँको बहावका जुन बगरहरू थिए ती बगरहरूलाई किर्ते गरेर तपाईँको भूमाफियाहरूले आफ्नो बनाए, त्यस पछाडि बेचे, टुक्रा टुक्रा पारे, त्यहीँबाट कमाए, जनताले किने, दुःखको पसिनाको पैसा हालेर किने, जीवनभरको कमाइ हालेर घर बनाए, ऋण लिएर घर बनाए।
उहुँ, खाए। उहुँ, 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 एकदमै एकदमै।
अब उनीहरूको पनि दोष त भन्न मिल्दैन होइन। आज दुःख पाउने त उनीहरू हो, सरकारले उठाए पनि दुःख पाउने उनीहरूले हो।
उहुँ,
तर उचित होइन मुआब्जा गरेर यसको गल्ती कहाँ भयो, कमजोरी कहाँ भयो भनेर चाहिँ गर्नुपर्छ। कर्मनाशा खोला हेर्नुहोस् न, कर्मनाशा खोलाको बारेमा हेमविक्रम दाईले जहिले पनि भन्नुहुन्थ्यो कि कर्मनाशा खोलै मासेको छ भनेर।
उहुँ, उहुँ।
आज त्यो कर्मनाशा खोला पनि उर्लेर आयो नि त। खोलाहरूले होइन उयो हो उसको यो एले नजिक बोक्छ नि हात्तीवनको,
काभ्रेको होइन? ए ए हात्तीवनको, त्यो सानो खोला, सानो सानो।
त्यो सानो खोला हेर्दा सानो हो तर के भन्छ खोला प्रकृतिले त त्यो खोला त त्यसै बनाएको होइन होला, मलाई बग्ने ठाउँ चाहिन्छ भनेर नै उसले आफ्नो ठाउँ बनाउने हो नि त सर।
हो, हो, उहुँ, एकदमै एकदमै। हो,
अनि त्यो जलविनायक थाहा छ है, यो चोभारको त्यो जलविनायक पूर्ण काठमाडौँ भ्यालीको पानी बग्ने त्यो एउटा मात्रै निकास हो क्या, थाहा छ तपाईँलाई?
चोभारको। उहुँ,
जस्तो काठमाडौँभरि जमेको पानी जाने ठाउँ त्यही एउटा मात्रै निकास हो, थाहा छ यो कुरा?
उहुँ। बागमती होइन?
त्यो बागमती पनि त्यहीँबाट बगेर जाने हो क्या।
ए त्यहीँबाट।
बागमतीमा आउँछ धोबी खोला, विष्णुमती, हनुमन्ते, मनोहरा होइन, अनि यता गोदावरी खोलाहरू होइन, सबै गएर मिसिन्छ बागमतीमा। अनि त्यो बागमतीको निकास चाहिँ तपाईँको त्यही जलविनायकबाट हुन्छ।
जल ए
त्यहाँ कत्रो उर्लेको छ हेर्नुहोस् त,
एकदमै। अब त खाल्टो हो।
त्यो मञ्जुश्रीले डाँडो काट्यो भने हामी सुन्छौँ नि, हो त्यही ठाउँ हो क्या त्यो।
हो एकदमै
त्यो चाहिँ तपाईँको अहिले कत्रो उर्लेको छ कि।
एकदमै एकदमै। काठमाडौँ त खाल्टो हो होइन, यो खाल्टोमा त पानी जम्छ, यसको उचित तपाईँको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा राज्यले बुझेन कि। अवस्था यस्तो आयो, दयनीय अवस्था आयो होइन। अब के गर्ने त?
है सेटलमेन्टलाई चाहिँ हामीले के भन्छ नि, बुझेनौँ क्या, कुरै बुझेनौँ। राज्यले नीति नै लिएन। एकपटक ल्याएको थियो कि ग्रिन सिटी बनाउने भनेर एकपटक नीति ल्याएको थियो, कति जग्गाहरू रोक्का पनि राखेको थियो। पछि त्यो प्रोजेक्ट, त्यो परियोजना कहाँ गयो थाहा छैन।
रोका भन्नुभएको थियो,
योभन्दा अघिल्लो पटक केपी ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि त्यो बनाउनु भएको थियो। त्योभन्दा अगाडि 72 सालमा भूकम्प आएपछि राज्यले भवन निर्माण संहिता घोषणा गरेको थियो, तर त्यो कार्यान्वयन हुन सकेन होइन।
ल्यायो,
अझै पनि म भन्छु रेसिडेन्सियल एरिया, बिजनेस एरिया होइन, कुन ठाउँ बस्न योग्य, कुन ठाउँ बस्न अयोग्य, यो कुराहरू चाहिँ होइन, यो कुराहरूको ठहर नभइकन राज्यले बस्ने स्वीकृति, घर बनाउने स्वीकृति, पैसा आउँछ भनेर नक्सा पास गर्ने होइन क्या मेरो विचार चाहिँ।
बस्ने अयोग्य हो, एकदमै एकदमै। अब
खेतीयोग्य जग्गामा पनि पैसा आउँछ भनेर नक्सा पास गर्न दिने होइन, पैसा आउँछ भनेर बेच्न दिने होइन। अब त यहाँ हर ठाउँमा करप्सन हेर्नुहोस्, सबै ठाउँमा प्रधानमन्त्री गएर हेर्ने कुरो भएन, मालपोतको ढड्डामा गएर प्रधानमन्त्री हेर्ने कुरा भएन।
पनि भएन, पनि भएन।
तर कुन बस्न लायक छ छैन, त्यहाँ जमिनको स्थिति के छ, सोइलको स्थिति के छ, खोलाको स्थिति के छ, यो कुराहरू चाहिँ विचार गरेर दिनुपर्ने हो नि त सम्बन्धित निकायहरूले।
एकदमै एकदमै।
तर अब सम्बन्धित निकाय को हो भन्दा थाहै छैन।
ओहो, अब बिचरा गरिबहरू होइन, बुङ्गुर पाल्न, कुखुरा पाल्न, खेती गर्न भनेर चाहिँ टहरो राखेर होइन, त्यस्तै खाल्टा खोलाका छेउछाउमा होइन घर बनाएर बस्छन्।
खोला किनारमा
आज विचलित हेर्दैछ
गरिबलाई नै हुने है सबै जे हुन्छ।
जहाँ पनि समस्या। सिंहदरबार त बगाउँदैन, बगाउँछ र बालुवाटार बगाउँदैन,
तर सिंहदरबार पनि डुबान त पऱ्यो होला आज त।
खै के गर्नु बिचरा। बाको पार्टी कार्यालयमा कहाँबाट चाहिँ 6 मेट्रिक टनको चाहिँ तपाईँको ग्यासको रहेछ नि त त्यो बुलेट, ठ्याक्कै त्यहाँ आएर उभिनु रोकिनु के फेरि अगाडि।
बुलेट हो र एक राउन्ड लगाएर त्यहाँ आएछ।
त्यही आएपछि त बग्यो, त्यत्रो टाढाबाट बगेर आएको, त्यहाँ ठ्याक्कै रोकेछ क्या बिल्डिङ अगाडि। हेर्नुहोस् त बाला कति तराई छ, त्राई त्राई छ।
जस केही युवाहरू स्वतःस्फूर्त रूपमा होइन तपाईँको उद्धार कार्यमा खटिनु भएको छ, केही अब उद्धार जर्नलिजममा पनि खटिनु भएको छ होइन, कोही पानीभित्रै पसेर रिपोर्टिङ गरिरहनु भएको छ के अरे होइन,
खटिरहनु भएको छ। हो, त राम्रै कुरा हो नि यो त राम्रो।
राम्रै कुरा हो।
अब किन यस्तो गरे भन्नु होला फेरि तपाईँले, अस्ति कान्तिपुरले किन ल्यायो त्यो बयान भने जस्तै यस्तो किन गरे आयो, यसले के हुन्छ भन्नुहुन्छ होला।
होइन मैले कहाँ भनेर होइन, बयान त सेन्सिटिभ इस्युमा त्यो बयानहरू ल्याउन हुन्थ्यो हुँदैन थियो भन्ने मेरो प्रश्न हो क्या। जस्तो यो कुरा राज्यले सुनोस् भन्ने मेरो कुरा हो। कुनै पनि सेन्सिटिभ इस्युमा मिडिया भयो भन्दैमा त्यो बयान बाहिर ल्याउन मिल्छ कि मिल्दैन, अपराधीहरू जस्तो बाहिर भइरहेको बेलामा। ए अनि सुन्नु भएन, उहाँ केपी बाको खास मान्छे त पक्राउ परेछ नि, देवकुमार नेपाली।
के कुन पकडा परिसकिसके? ए हाम्रो उहाँ के अरे मेयर साहब पकडा परिसकेको छैन अरे, भेट्यो अरे पुलिसले, ल्याउने काममा प्रक्रियामा हुन्छ
मेयर साहब उता। ए पुलिसले भेट्यो अब छोड्ने कसो, अनि पक्राउ परिसक्यो भनेर समाचारै आइसक्यो न्यु दिल्लीमा रे।
है, छोड्छ के गर्छ थाहा छैन। होइन इन्डियामा हो त्यो होइन, न्यु दिल्लीमा। अब ल्याउने प्रक्रियामा छ होइन, अब नेपाल नल्याइकन त पक्रेको भन्नु मिलेन नि त होइन र, नेपाल आइसकेपछि पो पक्रियो भन्ने।
तर तपाईँले थाहा पाउनुभयो, तपाईँले त्यो पूर्ण पाठ त पढ्नु भएन होला, धेरैले अब पढेनन् होइन। मैले चाहिँ सरसर्ती केही पेजहरू पढ्दाखेरि यो देवकुमार नेपाली अनि यो गीतेन्द्र बाबु राई होइन, यो सहकारीका मान्छेहरू त सबै एउटै नेक्सस पो रहेछ त, एउटै टिम रहेछ कि, टिमै एउटै, एउटाबाट फुटेर अर्को सहकारी खोल्ने, अर्कोबाट एउटा पहिला डेभलपमेन्ट ब्याङ्कबाट फुटेर सहकारीमा आउने, सहकारीबाट फुटेर अर्को सहकारी खोल्ने, अर्को सहकारीबाट अर्को सहकारी।
ए जोडेको टिमै एउटै होइन, अर्को खोल्ने, अर्कोमा जाने, एकदमै हो।
यही युनिटीदेखि गोल्ड कोस्टदेखिको इतिहास रहेछ फेरि हाम्रो जीबी राईको।
इतिहास हो यो, जीविरहेको हो।
गोल्ड कोस्ट, गोल्ड कोस्टबाट युनिटी, युनिटीबाट हर्बो, नेचर के हब्स कि नेचर हब होइन, नेचर हब पछाडि तपाईँको सहकारी, त्यस्तो त्यस्तोबाट रहेछ नि त।
युनिटी हर्बो नेचर हब अहिले त त्यो अझै पनि चलिरहेको छ। सहकारी एकदमै। अनि हाम्रो
अनि AP1 टेलिभिजनले त तपाईँको एउटा विज्ञप्ति जारी गरेछ, हामी कहाँ सहकारीको पैसा कतैबाट पनि आएको छैन भनेर जारी गरेछ। हेर्नुभयो है तपाईँले, हिजो AP1ले विज्ञप्ति जारी गरेछ।
हेरेँ विज्ञप्ति हेरेँ।
तर फेरि यही समितिले के भनेको छ भने, यही समितिको रिपोर्टमा के लेखा छ भने त्यति बेला नै काठमाडौँको स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेडबाट AP1मा समेत कर्जा प्रवाह भएको देखिन्छ। कि त समितिले झुट बोल्नु पर्यो, अनि कि त AP1ले ठाडै झुट बोल्या भन्नु पर्यो होइन।
स्टेट गर्नु पर्यो।
AP1ले भक्कै त तपाईँको त्यो लेखा छ, मैले अझ तलबाट त्यहाँ त्यो हाल्दा पनि थिएँ कि, तर आम जनतालाई चाहिँ जे भने पनि पत्याउने रहेछ है मिडियाले।
अनि त्यो हो यस्तो होला नि त, त्यो पैसा आएको त त्यहाँ ऊहरू डकुमेन्टहरू त त्यो समितिले पेस गरेर राखे होला नि त त्यो प्रतिवेदनमा
अनि समितिले त्यत्तिकै त भन्दैन होला।
छ प्रतिवेदन छ त्यो पैसा आएको प्रतिवेदन छ?
समितिको प्रतिवेदनले भनेको छ कि यसरी पैसा आएको देखिन्छ भनेर।
होइन होइन, प्रमाणसहित होला नि त त्यो।
होला, प्रमाण नभइकन त समितिले लेख्छ होला त।
त्यो त त्यो उसमा पनि त होला त, प्रतिवेदनमा होला।
त्यही त। अब यहाँ के लेखा छ भने यस अन्नपूर्ण ब्रोडकास्ट मिडियाको सञ्चालन लगानीका सन्दर्भमा विभिन्न पत्रपत्रिका, अनलाइन टेलिभिजनमा तथा युट्युबहरूमा प्रकाशित र प्रसारण भएको समाचारप्रति अन्नपूर्ण ब्रोडकास्ट मिडिया प्राली AP1 HD टिभीको गम्भीर ध्यानाकर्षण भएको छ भनेको छ होइन। अन्नपूर्ण ब्रोडकास्ट मिडिया प्रालीको सञ्चालन कालदेखि नै जीबी राई नामक व्यक्ति यस टेलिभिजनको सञ्चालक नभएको र निजले कुनै पनि सहकारी मार्फत यस संस्थामा लगानी गरेको कुरामा कुनै सत्यता नभएको बेहोरा सबैमा जानकारी गराउँदछौँ। यस टेलिभिजन प्रचलित कानुन बमोजिम स्थापित भई राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता र मुलुकको बृहत्तर हित सुशासनको संरक्षण र प्रवर्धन गर्न पत्रकारिताको स्थापित मूल्य मान्यता बमोजिम निष्पक्ष स्वतन्त्र टेलिभिजन मार्फत आम नागरिकलाई सूचना सम्प्रेषण गरिरहेको कुरा विदितै छ भनेको छ होइन। सहकारीको निष्पक्ष छानबिनको मुद्दालाई प्रभावित तुल्याउने दुराशययुक्त निहित अभिप्राय र उद्देश्यले सञ्चार माध्यम जस्तो संवेदनशील संस्थालाई जोडेर गलत नियतवश बिना तथ्य भन्नुभएको छ, कपोकल्पित भन्नुभएको छ होइन। अब हामीले त कपोकल्पित बिना तथ्य भनेको होइन, समितिको प्रतिवेदन पढेको हो। समितिको अब उहाँहरूले युट्युब पनि लिनुभएको छ, सायद हामीलाई पनि होला होइन। तर यसको पेज नम्बर कति भन्नुपर्दा पनि म भनिदिन सक्छु होइन। यहाँ प्रतिवेदनमा, यहाँ प्रतिवेदनमा स्पष्ट के लेखा छ भने त्यति बेला न्युज 24मा रवि लामिछानेको कार्यक्रम सिधा कुरा जबरजस्त स्थापित र लोकप्रिय थियो।
प्रतिवेदन भन्नु त, प्रतिवेदन भन्नु त।
सम्वत 2073 चैतबाट प्रसारण सुरु भएको AP1 टेलिभिजनमा सुरुमा अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष रामेश्वर थापासँग व्यावसायिक साझेदारीमा गीतेन्द्र बाबु राई देखिएका थिए। हामीले लेखा होइन प्रतिवेदनले। राई AP1 टेलिभिजनको कतारमा भएको एक कार्यक्रममा उपाध्यक्षको हैसियतमा भाग लिएको भिडियो अहिले पनि सार्वजनिक रूपमा उपलब्ध छ। त्यति बेला नै काठमाडौँको स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्था लिमिटेडबाट AP1मा कर्जा समेत प्रवाह भएको देखिन्छ। यो त हामीले लेखा होइन।
होइन।
AP1मा कुरा नमिले सम्बन्धमा दरार आएपछि जीबी राई नयाँ टेलिभिजन खोल्ने उद्देश्यसहित न्युज 24मा सिधा कुरा जनतासँग कार्यक्रम मार्फत अलग छवि बनाइसकेका रवि लामिछानेसँग सम्पर्कमा पुगेको देखिन्छ।
अब मिडियाले मात्रै भनौँ, यो छानबिन समितिलाई नै खण्डन गर्नु पर्थ्यो एपी वानले, त्यो त भने लिएन।
त्यही त, छानबिन समितिको त नाम लिएन फेरि त्यहाँ होइन। भनेपछि जनतालाई जताबाट पनि दिग्भ्रमित बनाउने मात्रै रहेछ क्या है।
दिग्भ्रमित एकदमै गइसक्यो।
कति सजिलो, बत्ती गयो त
हामी कस्तो छ, कालो देखिया छ सेतै देखिया छ, ठिकै छ नि,
होइन, अहिलेको भन्दा त अलिक कालो देख्नुभयो सर।
ठिक छ। अनि त्यो एपी वानले एमसिसीको चाहिँ किन बजाएको रहेछ भन्ने कुरा चाहिँ भर्खर मैले थाहा पाएँ कि छोरो अनि अमेरिकन रहेछ त,
किन भन्नु त, अमेरिकन नागरिक पो रहेछन् होइन।
नागरिक रहेछन् है,
अहिले चाहिँ तपाईँको यो के अरे गैर आवासीय नेपाली नागरिकता लिनुभएको रहेछ। अनि अहिले त AP1को डाइरेक्टर उहाँ आउनुहुँदो रहेछ होइन।
लिइसक्नु भएछ।
अर्को यो सिमरिकको पनि डाइरेक्टर उहाँ नै हुनुहुँदो रहेछ होइन, सिमरिक गियरको पनि, जस त्यही नै भने जस्तो लाग्छ मलाई।
ए ए ए ए
अनि इन्ट्रेस्टिङ कुरा, एउटा कलेजमा त साझेदारी रहेछ भाउजूसँग।
रहेछ रहेछ, हेरेँ हेरेँ हेरेँ,
हेर्नुभयो है तपाईँले भिडियो, नामी भन्ने त्यो के कलेज हो कि एउटा के इन्स्टिट्युट होइन, अब मलाई त थाहा पनि कलेजै हो कि हो, कहाँ छ नि थाहा छैन होइन।
कलेजै हो, कलेज हो।
तर त्यो भाइहरूले बनाएको भिडियो मैले हेरेँ पुरा रूपमा, उहाँहरूले स्न्यापसट गरेर ब्याक सर्च गरेर होइन, तपाईँको बक्कैदा चेयरपर्सनको रूपमा चाहिँ हाम्रो भाउजू हुनुहुँदो रहेछ आर्जु देउबा।
एकदमै
अनि भाइस प्रेसिडेन्टको रूपमा मात्रै तपाईँको भाइस चेयरम्यान चाहिँ यता हाम्रो थापाकाजी हुनुहुँदो रहेछ।
हुँदो रहेछ
कस्तो उल्लु बनाउने है जनतालाई,
पुरै बिजनेस पार्टनर, सबै पार्टनर के, अब राजनीतिक पार्टनर होइन।
कलिसन यहाँ पो रहेछ त,
अब तपाईँको हाम्रा काजी साहब अब अर्को चुनावमा पक्कै पनि मन्त्री नै हुन्, सांसद हुँदै मन्त्री नै हुने हुन्,
मन्त्री नै हो है। ठिक छ, धेरै विरोध पनि नगरौँ, फेरि गाह्रो पर्छ होइन।
मन्त्री नै हुन्। त्यही भएर त्यही नगरौँ, भोलि उहाँ ठ्याक्कै सञ्चार मन्त्री हुँदै भने त खतम हुन्छ होइन, सञ्चारै हुने उहाँ।
सञ्चारै मन्त्री भएर त केही पनि हुँदैन हेर्नुहोस् होइन। अब भोलि गृहमन्त्री श्रीमन्त्री भयो भने चाहिँ फेरि कराप
गृहमन्त्री अलिक गाह्रो, सञ्चारै हुने सम्भावना चाहिँ प्रबल छ।
झ्याप पार्न सकिन्छ होइन।
त्यही भएर यो देशमा नि मिलेर गर्ने हो कि जे गर्ने मिलेर गर्ने होइन। उद्धार पनि मिलेर गरेको भए हुन्थ्यो, उद्धार चाहिँ फेरि गर्दा हुन्छन् होइन।
उद्धार त अब के गर्ने, जसरी पनि गरिबै मर्ने रहेछ जस्तो लाग्यो क्या मलाई चाहिँ।
गरिबै मर्ने रहेछन् देशमा,
यस्तै हो। तर यस्तो सुन्दर देश है कस्तो भयो क्या।
यस्तो अवस्था छ।
साँच्ची घडेरी बिक्रीमा रहेछ सर, हेर्नुहोस् त, किन्ने यति बेला त अलिक सस्तो पनि होला,
ए डुबा के विभागै छ गो
खोइ कता हो थाहा छैन, तर घर पुरै डुबानमा भएको घडेरी बिक्रीमा रहेछ होइन। अनि यस्तै छ। अरू के छ सर कुरा? एउटा अपडेट चाहिँ यहाँ दिनुपर्ने छ सर, म पढेर सुनाउँछु ल।
एकदमै।
यो हाइवेहरूको सन्दर्भमा बिहानदेखि आएको आइछ होइन, कतिवटा हाइवेहरू चाहिँ बन्द भनेर। काठमाडौँ चितवन सडक खण्ड बन्द, काठमाडौँ सिन्धुली सडक खण्ड बन्द, मुगलिन पोखरा बन्द, चितवन बुटवल सडक बन्द, काभ्रे दोलखा सडक बन्द, बेनी मुस्ताङ सडक बन्द, कैलाली बझाङ बाजुरा सडक बन्द, झापा इलाम सडक बन्द, मेची हाइवे सम्पूर्ण हवाई यातायात बन्द।
बन्द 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 बन्द।
त्यसकारण हुनुहुन्छ सुरक्षित रहनु होइन, अलिक सेफ ठाउँमा बस्नु, आफ्नो घर यदि खोला किनारमा छ भने बरु होइन, कहिलेकाहीँ यसो साथीभाइको घरतिर गएर भए पनि दुई रात बरु ओत लाग्नुहोस् होइन, किनभने थाहा छैन अब त्यस्तो भिडियोहरू देखिया छ, खोला किनारका घरहरू डङ डङ बगिरहेका छन् होइन।
सुरक्षित रहनु होला। ओत लाग्नुहोस्।
त्यसकारण अलिकति प्रकृतिले अलि शान्त नहुन्जेलसम्म चाहिँ
एकदमै प्रकृतिले त अब एकदमै प्रकृति रिसायो कि के गरेर रिसायो होइन,
बग्गा काट्नुपर्ने हो कि
खै के गर्ने हो, प्रकृति एकदमै नमिलेर हो कि त्यस्तो पनि
कतै पूजाआजा नमिला पो हो कि सर, त्यस्तो पनि हुन्छ नि। साँच्ची भ्यागुताको बिहा गऱ्यो भने पानी पर्छ अरे होइन, अब भ्यागुताको डिभोर्स गराइदिने हो कि?
डिभोर्स गराइदिने हो कि खै के गर्ने, ए नक्कली गर्दै हुन्छ नि त,
एकचोटि त गराएको थिएँ नक्कली
नक्कली गर्दै हुन्छ नि त मिलाएर, त्यस्तो सहकारीहरूको जस्तो नक्कली गर्दै पनि हुन्छ।
फाइनेन्सवाला के अरे सहकारीवालाहरूको जस्तै। अब अर्को एउटा के भन्छ समाचार आएको छ, यसको चाहिँ अहिलेसम्म आधिकारिक तथ्य छैन है, तर राम्रै मान्छे लेख्नु भएको छ। सिस्नेरी बजार पुरै ध्वस्त, रेस्क्युमा कठिनाई, वत्सला मावि नजिक होस्टेलका विद्यार्थीहरू बेपत्ता भन्ने अपुष्ट खबर छ भन्नुभएको छ है।
ए
यो सिस्नेरी भनेको यता हेटौँडा जाने बाटोमा पर्छ, त्यहाँ पनि बिजोग छ भनेको।
ए ए ए अनि त्यहाँ कतिजना कति 100 कति विद्यार्थीहरू त उद्धार गरे भन्ने अघि केमा मैले हेरेको थिएँ।
त्यो उद्धार गरेको चाहिँ यता उसमा हो, कुशेश्वरमा, नेपाल थोकमा, नेपाल थोकमा चाहिँ उद्धार गरेर भन्ने आएको छ है।
कुशेश्वरमा हो? ए नेपाल थोकमा।
हो, डरलाग्दो छ सर स्थिति भयावह छ।
अनि तपाईँको तराईमा पनि धेरै डरलाग्दो अवस्था छ होइन।
यहाँ त यस्तो छ भने तराई कस्तो भयो होला, तराईमा त कसैको आँखै गएको छैन अहिलेसम्म।
तराईका चाहिँ 56वटै ढोका चाहिँ खोलियो होइन। उसमा बिहारको अवस्था के होला, छिमेकी राष्ट्रको पनि चिन्ता गरौँ होइन। अनि यता तातो पानी,
AP1 टेलिभिजनको कार्यालयमा बाढी पसेपछि प्रसारण बन्द भयो अरे, के हो? रमा सिंहले लेख्नु भएको छ है।
ए त्यहाँ पनि त बाढी पर्ने पस्ने ठाउँ नै हो नि त्यो, खोला किनारमै छ होइन।
त्यो पनि खोला किनारमै छ है।
यी चाहिँ तपाईँको यो पार्टी कार्यालयहरू, टेलिभिजनहरू यी किन खोलाको छेउमा चाहिँ बनाउँछन् हौ? अरू जग्गा नभेटेर हो कि हाइटमा नभेटेर हो कि
होइन, अब बुझ्नु न कुरा, जसले खोला किनारको उ गरे उनीहरूले अब त्यहाँ यसो राख्दिने होला नि केही।
केही होला, खोला दोहन गरेरै बनायो होला तिनीहरू।
के छ सर वेदर फोरकास्ट के छ? ए ल हेर्नुहोस् है त, आएछ ल, सिधा कुरा लेखेको छ। बाढीले मकवानपुरको सिस्नेरी बजार बगायो, खानी खेतका 28 घर डुबानमा रे। सिस्नेरी बजार हेर्नुहोस् त, त्यो सानो बजार थियो त्यहाँ, तपाईँ जानुभएको छ छैन होला त्यो बाटो?
सानो बजार थियो, गएको छैन।
तपाईँ हिँड्नुभएको छ? म एक्लै गएको छु त्यो बाटो। यस्तो छ, बिजोग बिजोग अवस्था छ सर।
तपाईँकोतिर पनि पहिरो गयो अरे, पहिरो गयो अरे, ज्यानै गयो अरे, हेर्नुहोस् त।
हाम्रोतिर पनि पहिरो गएर ज्यानै गएर 3 जनाको ज्यानै गयो अरे भन्ने कुरा आइरहेछ है। अहिले भर्खरै फोन गरेँ हाम्रो भतिजलाई, म त बाहिर निस्किन सकेको छैन भन्दै थियो। सर जाउँ हामी, अब हामी उद्धारमा खट्यौँ, उद्धार कार्यमा।
हामीले मान्छे चाहिँ उद्धार गर्न सक्दैनौँ, माछा चाहिँ उद्धार गर्न सक्छौँ होइन।
किन?
माछा पनि त हिजो मैले सोधेको थिएँ, माछा पनि त्यो धिलो त्यो धमिलोमा पानी भएपछि आँखा देख्दैन नि, ठोकेर ढुङ्गामा ठोकेर मर्छन् अरे के, त्यसो भन्थ्यो एउटाले मलाई।
हो र, हो र, त्यो चाहिँ हाम्रै राउतजीले भने होला।
हो होइन, त्यो पानी धमिलो भएपछि त आँखामा पर्छ नि त तिनीहरूको पनि, अनि ठोकिने ढुङ्गामा
हेर्नुहोस् त, काठमाडौँ उपत्यकामा मात्रै 21 जनाको मृत्यु, 728को उद्धार
उद्धार।
है। बिजोग छ हो,
केपी बा भएको भए चाँडो उद्धार हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन, त्यस्तो लाग्छ।
मलाई पनि त्यस्तै लाग्छ। बाला छिटो अब देश डाक्नु पऱ्यो क्या। आज हार्बरतिरै कता जाँदै, हार्बरतिरै कता जाँदै हुनुहुन्छ अरे भन्ने पनि सुनेको थिएँ।
उहाँले छोट्याएर आउनुहुन्छ कि त्यस चिन्ता त व्यक्त गरिराख्नु भएको छ होइन। अब सबै अधिकार दिएर जानुभएको छ, गरे हुने हो नि त होइन।
अनि नेपालमा गर्ने नै चिन्ता व्यक्त त हो नि, अरू त केही कसैले केही गर्ने होइन, चिन्ता व्यक्त गर्ने त हो नि सबैले।
अनि योभन्दा अगाडि नै तपाईँको एउटा चाहिँ ऊ आएको थियो नि, यो वर्ष चाहिँ एकदमै बाढी पहिरोको प्रकोप, रवि लामिछाने गृहमन्त्री हुँदा नै है, धेरै मान्छे चाहिँ विस्थापित हुने, धेरै मान्छेको मृत्यु हुने भन्ने कुरा त आएको थियो त्यतिखेर होइन र।
अनि उहाँले त त्यति बेला खोइ
अनि एकदमै हामीले तीव्र तयारी गरेका छौँ, स्ट्यान्ड बाई भन्ने के कुराहरू आएका थिए,
हो नि, खोइ त्यो स्ट्यान्ड बाई खोइ।
कहाँ भयो होइन। अनि उनले चाहिँ एसएमएस गर्दैखेरि चाहिँ तपाईँको त्यहाँ कार्यालयमा चाहिँ हजारौँ मान्छे आउँदो रहेछन्, उद्धार गर्नु जाऊ केटा हो भनेर एसएमएस गर्दै भए पनि हुन्थ्यो होला,
यति बेला होइन, आफै आफै बरु उद्धार गर्न गएको पनि हुन्थ्यो।
यति बेला
अहिले त पक्राउ गर्दैन होला होइन उद्धार गर्न गएको बेलामा।
गएको हुन्थ्यो, हुन्थ्यो होला, पक्राउ गर्दैन थियो होला। त्यही भएर यो सब भन्ने कुरा मात्रै हुन् कि
तर जे होस् काठमाडौँमा पानी जहाज चाहिँ चाहिने भयो क्या यस्तो बेलामा है, बेला बेलामा उद्धारको लागि भए पनि पानी जहाज चाहिँ चाहिने
उद्धारको लागि पनि एकदमै एकदमै। त्यही भएर नि केपी बाले चाहिँ पानी जहाज मन्त्रालय खोले त्यसो हो त। उहाँको दीर्घ दीर्घ के अरे अर्जुन दृष्टि छ के। पानी जहाज भन्ने कुरा चाहिँ प्यासेन्जर बोक्न मात्रै होइन नि त, हेलिकप्टर भन्ने कुरा प्यासेन्जर बोक्न मात्रै होइन नि त, उद्धार गर्न पनि हो नि।
छ पक्का। अनि हामी तपाईँ पनि जानुभएको थिएन कुलेखानी?
कुलेखानी घाट
कुलेखानी ड्याम भरियो अरे होइन, त्यहाँबाट ओभरफ्लो भए पछाडि चाहिँ त्यहाँ ढोकाहरू खोलियो भन्ने कुरा पनि आयो होइन।
खोलियो एकदमै।
त्यहाँ पनि तल ठुलो बस्ती छ, सायद त्यही पानीले गर्दा त त्यो पानी त सिस्नेरी जाँदैन के अरे।
त्यो पानी त यतै उता सिधै उता पुग्ने होला होइन, हेटौँडाको के हुने के खोला पुग्ने। खैर अब यस्तै छ, दुःखको कुरा हो होइन, सुरक्षित रहनु होला।
अनि हाम्रो शान्त चौधरी पूर्व माननीयको चाहिँ अचारको गोदाममै डुबाएछ।
डुबाएछ, क्षतिपूर्ति दिनु पऱ्यो नि त राज्यले।
अब सरकार बाले दिनुहुन्छ होला नि अब।
यो ठुलो समाचार भएर आयो कि के हो, राष्ट्रिय समाचार भयो कि के हो यो?
होइन, उहाँले लेख्नु भएको छ।
ए ए
ल, अनि at the same time Balen शाहको पनि स्ट्याटस आएको रहेछ 5 घन्टा अगाडि। के लेख्नु भएको छ भने, सतर्कताका लागि अनुरोध, नियमित झरी र समय समयमा भारी वर्षा भइरहेकोले काठमाडौँका नदीहरूमा पानीको प्रवाह उच्च भएको छ। यसबाट बस्ती, डुबान, जमिन कटान, जनधनको क्षतिको जोखिम बढेको छ। यसकारण नदी किनारा, खोला खोल्सामा अत्यावश्यक काम बाहेक नजाउँ, पानी जम्मा भएको सडकमा प्रवेश नगरौँ, सवारी प्रवेश नगराउँ, कोरिडोर सडक किनारा सडक तथा गल्लीमा सवारी पार्किङ नगरौँ, अनावश्यक सामान राखेर आवागमन अवरोध नगरौँ, अत्यावश्यक सतर्कता अपनाऊ, आवश्यक सतर्कता अपनाऊ, विपद सामना गर्न पूर्व तयारी गरौँ, जलजन्य विपद, डुबान, कटान, बाढी पहिरोको जोखिम भए तत्काल सम्पर्क गरौँ।
नगरौँ।
काठमाडौँ महानगरपालिका हटलाइन पनि राख्नु भएको छ काठमाडौँ प्रहरीको होइन। जस यो पनि राम्रो कुरा हो, उहाँले यसरी राख्नु भएको रहेछ। अर्को कुरा चाहिँ के भने नि, जस्तो अस्ति तपाईँ हामी हाम्रो विश्वदाईको छोराको वार्षिकी होइन हामी गयौँ, त्यो हाम्रो डोल्मा म्यामको के रहेछ त्यो मञ्जुश्री बाल आश्रममा हामी गयौँ, त्यहाँ प्रार्थना गऱ्यौँ, त्यहाँ खानासाना खान्थ्यौँ र हामी आफैले पनि खाना खाएर हामी राति फर्क्यौँ।
मञ्जुश्री।
तपाईँलाई मैले चाबेलमा ड्रप गरेर म यता आएँ। त्यति बेला के थियो भने यो खोलाको जुन जुन पुलहरू थियो नि, त्यो पुलको मुनि चाहिँ पुरै गहिरोमा पानी डुबान थियो होइन।
पुलको गहिरोमा।
अनि हामी यता रातो पुलबाट मासतिर लाग्यौँ, हाइटबाट जाने भनेर, अनि आयौँ। फर्काएर हेमन्त सरलाई थापागाउँमा ड्रप गरिसके पछाडि यो बाटो डुबान रहेछ मदन भण्डारीको हाइवे होइन, के अरे मदन भण्डारी कलेज अगाडि। त्यस पछाडि परबाट गयौँ, परपट्टि पनि डुबान थियो। त्यस पछाडि फेरि त्यहाँबाट पनि फर्काएर आएर अनि यताबाट चाहिँ तपाईँको यो मदन भण्डारीबाट भित्र गल्लीबाट चाहिँ हामी आउनु पर्यो होइन। अब मेरो प्रश्न चाहिँ के भने नि, तपाईँ कहिलेकाहीँ यसो जानुहोस् त, त्यो मापसे चेक गर्न नि मध्यरातमा ट्राफिक प्रहरी यताबाट पनि छेकोटो हानेर बस्या हुन्छ, उताबाट पनि छेकोटो हानेर बस्या हुन्छ होइन, होइन?
नबसे हुन्छ न।
तपाईँ जहाँबाट जानुहोस् छेकोटो हानेर बसिरहेको हुन्छ, त्यो स्पिड चेक गर्न छेकोटो हानेर बसिरहेको हुन्छ। यस्तो बेलामा चाहिँ कहाँ कहाँ डुबान भएको छ होइन, त्यस्तो बेलामा चाहिँ यो बाटो ब्लक छ भनेर एउटा साइन राखिदिनको लागि ट्राफिक प्रहरीले पनि अलिकति भूमिका खेल्दै हुँदैन सर। हेर्नुहोस् त, त्यो बाटोबाटै गाडी बगाएर लग्यो, ट्याक्सी बगाएर लग्यो। अस्ति यहीँ मदन भण्डारीबाट रोजबर्डमा पुर्यायो त्यही राति है।
बगाएर लग्यो।
अब हिजो कि आज पनि तपाईँको बगाएको छ, अघि त्यहाँ रोजबर्डमा त मान्छे बगायो। अब त्यो यस्तो यस्तो ठाउँमा चाहिँ साइनेज तुरुन्तै साइन राख्ने एउटा व्यवस्था गर्न सकिँदैन, यो त सामान्य कुरा हो नि।
एकदमै एकदमै एकदमै।
जस्तो रोड ब्लकेज छ, यहाँबाट नजानुहोस् होइन, यस्तोबाट डाइभर्सन जानुहोस् होइन, यता जानुहोस्, अथवा डिटोर त राख्न मिल्छ नि त। त्यो के हाम्रो आइडिया नआएको हो कि हाम्रो ट्राफिक प्रहरीलाई चेक के चिट काट्ने र पैसा धुत्ने मात्रै आउँछ कि होइन?
त्यही आयो।
अनि यो यसमा चाहिँ ट्राफिक प्रहरीको भूमिका हुनु पर्दैन सर।
हो। अब एकदमै एकदमै
खालि जनतालाई दुःख दिन चाहिँ सबै जान्ने, जनतालाई सेवा दिन चाहिँ कोही नजान्ने भने क्या।
एकदमै एकदमै तपाईँले एकदम सही कुरा गर्नुभयो। म अघि यही बाटो आउँदै थिएँ, त्यहाँ चाहिँ पर अलि त्यो रातो पुलमा चाहिँ अब हिजो राखेको होला, अहिले त पानी सुकिसकेको रहेछ, राखेको रहेछ।
ए डिटोर राखेको रहेछ, ए
अनि कति चाहिँ के हुँदो रहेछ नि त, पानी बग्दो रहेछ, तर त्यो हिलो लेदो चाहिँ त्यहीँ जम्मा भइरहेको हुँदो रहेछ कि।
हो त, डुब्नुभयो।
म डुबेँ नि अघि आउँदाखेरि। त्यो लेदो चाहिँ जमेको हुँदो रहेछ, बालुवा जमेको हुँदो रहेछ।
तर त्यो साइनको चाहिँ धेरै व्यवस्था गर्नु पर्यो होइन।
अब जान्छ होला भनेको ट्याक्कै। अँ अँ
यस्तो पानी परेको बेलामा काठमाडौँमा क्षणमै कहिले पुतली सडक डुबानमा परेको हामीले देखेका छौँ होइन, कहिले यही धोबी खोला करिडोर डुबानमा परेको हामीले देखेका छौँ, कहिले तपाईँको होइन धेरै ठाउँमा हामीले डुबान देखेका छौँ।
अँ परेको पनि देख्छौँ। एकदमै
त्यति बेला चाहिँ ट्राफिक डाइभर्सनको लागि तपाईँको स्ट्यान्ड बाई ट्राफिक प्रहरीले यस्ता साइनहरू चाहिँ तपाईँको स्ट्यान्ड बाई राख्नु पर्यो र तत्काल साइनहरू चाहिँ राखिहाल्नु पर्यो क्या।
बस्नु पर्यो, राख्नु पर्यो। एकदमै एकदमै एकदमै।
किनभने अब गाडीको पनि एउटा उचाइसम्म त हो नि गाडी जाने होइन, त्यो बहावलाई थेग्न सक्ने, काहीँ गाडीको इन्जिनै डुब्न सक्छ।
हो हो हो।
जस्तो यही तपाईँको मदन भण्डारीभन्दा अगाडिपट्टिबाट यता तपाईँको यो आरआर निस्किने बाटो जुन छ, रत्नराज्य निस्किने बाटो छ, त्यहाँनिर सधैँ डुबान हुन्छ।
एकदमै। एकदमै
अस्ति महानगरले त्यहाँ ढल पनि खोल्यो, तर पनि त्यो तपाईँको ब्लकेज भएन, किनभने त्यो गहिरो छ, त्यो गहिरो छ, त्यो गहिरो भएपछि त्यहाँबाट पास हुनै सक्दैन, त्यहाँ जहिले पनि हुन्छ।
एकदमै।
अस्ति हामी धन्न म त्यो स्थानीयवासीलाई धन्यवाद दिन चाहन्छु, स्थानीयवासीहरू बसेर यताबाट नजानु होला, यताबाट नजानु होला भनिरहनु भएको रहेछ क्या।
ए ए
हेर्नुहोस् त, केही मानिसमा त अझै पनि हरिरहेछ क्या।
एकदमै एकदमै एकदमै।
तर अब ट्राफिक प्रहरी अरू बेला चाहिँ पुरै त्यो चिट काट्न दौडिरहेको हुन्छ होइन, पानी परेपछि त मुसो लुके झैँ लुक्छ
कहाँ कहाँ हुन्छ हुन्छ, त्यो निसिँदैन, बाहिरै निसिँदैन।
होइन। हुन त उहाँहरूको पनि ज्यान हो होइन, तर जनतालाई चिट काट्ने मात्रै होइन क्या ट्राफिक प्रहरीज्यू, जनतालाई नियम सिकाउने हो, जनताको जीवधनको होइन क्षति नहोस् भनेर ट्राफिक साइनहरू चाहिँ बेलैमा राखिदिन पाएदेखि धेरै होइन।
एकदम। ओ ओ ओ ओ ओ एकदमै
जस्तो त्यो दुःख गरेर किनेका पुराना ट्याक्सीहरूको त इन्सुरेन्स हुँदैन होला, कहाँबाट फिर्ता आउँछ?
हुँदैन होला।
डुबेन, ज्यान डुबेन सर, जिन्दगी गएन।
एकदमै।
सो
त्यही भएर चाहिँ तपाईँको यस्तो बाढी पहिरो आएका बेला चाहिँ तपाईँले भने जस्तै ट्राफिकहरूले सहजीकरण गर्नु पर्यो होइन, बाटो सडकमा निस्किनु पर्यो।
त्यही त। फेरि यो त राजधानी हो, सङ्घीय राजधानी हो।
सङ्घीय राजधानी हो।
दूरदराजको कुरा गरौँ सर हामी आज। हेर्नुहोस् त, यहीँ 4 घण्टासम्म फसेको त उद्धार हुँदैन भने दूरदराजमा भएकाहरूको के होला?
को के होला, के हालत होला र? एकदमै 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 दुःखद छ, दुःखद कुराहरू हो।
यस्तै छ।
अनि मैले अघि लेखेँ, यो देशमा सरकार छैन, आफ्नो ज्यान आफै बचाउँ। तपाईँले बा छैनन् के सरकार, बा छैनन् सरकार छ भने के, अनि बाको सरकार चाहिँ छैन।
बाको सरकार छ त तपाईँको बाको? ए बाको सरकार चाहिँ छैन भन्न खोज्नु।
त्यही भएर आफ्नो ज्यान आफै जोगाउँ होइन, सतर्क रहौँ भनेर मैले एउटा भिडियो हालेको थिएँ, त्यही नै हो।
ल, सबैजना सुरक्षित रहनु होला। हामीले यो स्मल अपडेट तपाईँलाई ल्याउने प्रयास गऱ्यौँ।
दियौँ,
अब अहिले त हामी कतै इन्टरभ्यू लिन जान सक्ने अवस्था पनि छैन।
सक्ने अवस्था पनि छैन।
अब बाढीको भिडियो खिच्न जाउँ भन्यो भने पनि फेरि बगाउला होइन, गोपाल सरलाई बगाउला भन्ने डर लागिरहेछ।
साथीहरूले खिचिराखेको छ, अनि साथीहरूले गरिराख्नु भएको छ, खटिराख्नु भएको छ होइन।
साथीहरूले खिचिरहनु भएको छ, गरिरहनु भएको छ। ल Gopal sir, thank you very much.
यो पत्रकार जतिको सक्रियता प्रहरीको राज्यको भइदिएको भए देश पत्रकार नगएको ठाउँ कहीँ छ? यति सक्रियता है।
प्रहरी कार्यालयभित्र छिर्यो त अनिखेरि अन्त त छोडिदिनु न।
त्यही त, पत्रकार जस्तो सक्रिय देशमा कोही हुने हो भने यो देश रातारात बन्छ कि।
हो नि, फेरि पत्रकार पनि फेरि नेता बनिसकेपछि निष्क्रिय हुँदो रहेछ।
यति धेरै सक्रिय हुनुहुन्छ क्या हाम्रो साथीहरू, निष्क्रिय हुँदो रहेछन्। त्यही भएर नेता नभन्नुहोस्, पत्रकारै भन्नुहोस् है।
अधिकांश पत्रकारै छन् नि सर अहिलेको नेता, थाहा छ तपाईँलाई?
हो, धेरै छन्।
मलाई जहाँसम्म लाग्छ सूर्य थापा पनि पत्रकारै हुन् क्यारे होइन?
गगन थापादेखि सूर्य थापा पनि पत्रकारै हुन्, एकदमै पत्रकारै हुन्, पत्रकार हुन्।
अनि तपाईँ गोकुल बास्कोटा पत्रकार हुन् होइन?
गगन थापा पत्रकार हुन्, रवि लामिछाने पत्रकार भए, उनीहरू।
अरू को को हुन् पख्ने त? रवि लामिछाने पत्रकार भए होइन?
अनि हाम्रो शेरबहादुर हो कि शेरबहादुर देवाले होइन,
उहाँ चाहिँ एफएममा काम गर्नुभयो अरे भन्ने सुने उहाँ उसमा युकेमा, लन्डनमा एफएममा।
पत्रकारै उहाँ पनि होइन, धेरै पत्रकार हुँदो रहेछ।
त्यही त। ल हस् गोपाल सर, सुरक्षित रहनु होला।
हस् हस्, धेरै धेरै धन्यवाद।
Thank you.